नमस्कार दर्शकहरू, पश्चिम गतिविधिको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामी पश्चिममा हुने विभिन्न गतिविधि, विभिन्न विषयवस्तुसँग केन्द्रित रहेर यो कार्यक्रममा कुराकानी, बहस र छलफल गर्दै आएका छौँ। आज हामी कैलालीको, विशेष गरी धनगढीको ट्राफिक व्यवस्थापनका चुनौती, यसको समाधानको उपायका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रहरी निरीक्षक दीपक पातली। उहाँ भर्खरै यो जिल्लामा प्रमुख को रूपमा आउनुभएको छ र उहाँले यो जिल्लामा पछिल्लो समय बढ्दै गएका ट्राफिक चुनौतीहरूलाई कसरी समाधान गर्ने योजना बनाउनु भएको छ, हामी त्यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रम पश्चिम गतिविधिमा।
धन्यवाद।
भर्खरै कैलाली आउनु भएको छ, कस्तो छ सुरुवातमा यो जिल्लाको ट्राफिक व्यवस्थापनका चुनौतीहरू बताइदिनुहोस् न।
सबैभन्दा पहिला त आफ्नै गृह जिल्ला भनौँ, गृह जिल्ला भन्दा पनि आफ्नो स्थानीय ठाउँ आउनु पाइएछ। यो एउटा मेरो लागि ठुलो अवसर पनि हो। यहाँको सबै मेरो आफन्ती नै छन्। यहाँ आफन्तीहरूको लागि चाहिँ मैले यो ठाउँमा केही गर्न सकेको अवस्थामा चाहिँ यो एकदम दीर्घकालीन रहन्छ र यसको चाहिँ मैले बेनिफिट पछिसम्म लिइरहने मौका पाउनेछु, त्यो मेरो लागि एउटा अवसर पनि हो। अब दोस्रो कुरा जुन चुनौतीको कुरा गर्नुभयो, अब ट्राफिक प्रहरीका ट्राफिक व्यवस्थापन का विषयमा चाहिँ साँच्चीकै भन्नुपर्दा धेरै चुनौतीहरू छन्। अब यहाँको सडक संरचना जुन एकदम पुरानै समयमा बनेको हो र त्यसलाई अहिलेको समयअनुसार चाहिँ त्यसलाई स्तरोन्नति गर्न सकिएको छैन एउटा कुरा। अर्को कुरा यहाँ गुडिरहेका जति पनि सवारी साधनहरू छन् त्यसलाई चाहिँ उचित हिसाबले व्यवस्थापन गर्न सकिएको अवस्था पनि छैन र त्यसको लागि अब ट्राफिक प्रहरी एउटैले मात्र चाहेर पनि केही हुँदैन, अरू कन्सर्न अथोरिटीहरू पनि छन्। अब ती कन्सर्न अथोरिटीहरूले पनि जबसम्म यो ट्राफिक म्यानेजमेन्टको विषयलाई जबसम्म अलिकति सिरियसली लिँदैनन्, सिरियस इस्युको रूपमा चाहिँ यसलाई बुझेर यस सम्बन्धी चाहिँ तुरुन्तै केही काम गरिहाल्न सक्दैनन्, त्यसले चाहिँ साँच्चीकै अलिकति विकराल रूप चाहिँ लिने अवस्था चाहिँ पक्कै पनि छ।
त्यो स्थिति विकराल नहोस् भन्नका लागि चाहिँ अरूले गरून् या नगरून्, तपाईँहरूको त दायित्व नै हो। तपाईँहरूले चाहिँ अब नयाँ आउनु भएको छ, केही न केही योजना त पक्कै होला नि त यसलाई नियन्त्रण गर्ने अथवा ट्राफिकको जुन समस्या छ त्यसलाई निराकरण गर्नलाई।
योजना भन्दा पनि अब ट्राफिक प्रहरीले ट्राफिक व्यवस्थापनको लागि चाहिँ खास गरिहाल्नुपर्ने कुरा चाहिँ के हो भने बाटोमा गुडिरहेको जति पनि सवारी साधनहरू छन् त्यसलाई चाहिँ कसरी व्यवस्थित बनाएर लाने भन्ने कुरा चाहिँ ट्राफिक प्रहरीको पार्ट भयो। कसरी चाहिँ त्यसलाई बाटोमा व्यवस्थित हिसाबले गुडाउने भन्ने कुरा चाहिँ ट्राफिक प्रहरीको हो। र दुर्घटना न्यूनीकरणका सवालमा चाहिँ ट्राफिकले आफ्नो एक्जिस्टेन्स चाहिँ बाटोमा बढाउने हो र त्यो काम चाहिँ नियमित रूपमा हामीले गर्न सक्छौँ। तर जस्तै अब सडकलाई व्यवस्थित बनाउनका लागि, सडक सुरक्षालाई चाहिँ बढाउनका लागि जुन संरचनाहरू बढाउनुपर्छ, जुन स्ट्रक्चरहरूको निर्माण गर्नुपर्छ र अन्य जुन प्रविधिका कुराहरू हुन्छन् प्रविधिको प्रयोग गर्नुपर्छ, ती र के अरे सवारीहरूलाई व्यवस्थित गर्ने अन्य कुराहरू चाहिँ त्यसका लागि अन्य कन्सर्न अथोरिटीहरूले पनि त्यसमा चाहिँ निश्चय पनि ध्यान दिनु चाहिँ अवश्य एकदमै जरुरी छ। त्यो ट्राफिक प्रहरीले मात्रै चाहेर चाहिँ ट्राफिक फ्लोलाई चाहिँ एकदमै म्यानेज गर्न सक्ने अवस्था चाहिँ रहँदैन।
जसरी अहिले धनगढीकै कुरा गर्नुहुन्छ भने धनगढीमा ट्राफिक लाइन अनुसारको सडक बनाइएको छ, लेन अनुसारको, तपाईँ कुन साइड दायाँबाट अथवा बायाँबाट कहाँ हिँड्नुहुन्छ भनेर त्यसको पालना गरेको हामीले काहीँ पनि देख्दैनौँ। थाहा नपाएर हो या त्यसलाई जानी जानी पचाएका हुन् त यहाँका मान्छेहरूले। कमसेकम त्यो लाइनमा हिँड्नुपर्छ। हामीले काठमाडौँमा पनि देखेको छौँ, त्यो लाइन क्रस हुने बित्तिकै ट्राफिक प्रहरीले रोक्छ अथवा उसलाई जरिवाना गर्छ। तर हामी आफ्नो साइडभन्दा अर्कोको साइडमा गएर पनि त हामीले यहाँ यात्रा गरिरहेको देख्छौँ।
अनि एउटा कुरा चाहिँ कस्तो हुन्छ भने पहिलो कुरा चाहिँ यो ट्राफिकको पार्टमा चाहिँ पहिलो कुरा चाहिँ जनता भनौँ, जनता भन्दा पनि सिटिजनहरू चाहिँ आफै पनि अलिकति अवेर हुनु चाहिँ एकदमै जरुरी छ। अब कुन लाइन मेरो कुन लेन हो, म कुन लेनमा हिँड्नुपर्छ भन्ने कुरा उनीहरूले पनि बुझ्न एकदमै आवश्यक छ, नत्र आफै दुर्घटनाको शिकार भइन्छ भन्ने कुरा पनि बुझ्न जरुरी छ। र दोस्रो कुरा काठमाडौँ र यहाँको चाहिँ कम्पेरिजन गर्न अलि मिली पनि हाल्दैन, किनभने त्यहाँको र यहाँको पूर्वाधार, त्यहाँको र यहाँको संरचना र त्यो अवेरनेसको लेभल, त्यो अन्डरस्ट्यान्डिङको लेभल पनि फरक छ पक्कै पनि। अब त्यहाँ बाटोहरू पनि फराकिलो छ र बाटोलाई चाहिँ एक खालको डिभाइडरले पनि छुट्याएको अवस्था पनि छ। र त्यहाँ यहाँ धनगढीको भन्दा काठमाडौँमा धेरै पहिल्यैदेखि लामो समयदेखि त्यहाँ ट्राफिक प्रहरीले काम पनि गरिरहेको हो र त्यसलाई म्यानेज गर्नुपर्ने अवस्था पनि थियो, तर धनगढीमा त्यस्तो अवस्था चाहिँ छैन। अनि दोस्रो कुरा चाहिँ यहाँ अब लेन मेन्टेन गर्नका लागि चाहिँ अन्य पूर्वाधारहरू पनि त्यत्तिकै आवश्यक हुन्छ। अब फुटपाथ पनि हुनु पर्यो। अब भएका फुटपाथहरू पनि यहाँ अतिक्रमण गरिएका छन्, जम्मै के अरे व्यापारिक सामानहरू, पसलका सामानहरू जम्मै फुटपाथमा ल्याएर बेचेका छन्, खाली रहेको ठाउँमा ठेलाहरू भरिएका छन् होइन। त्यही भएर त्यो सबै आफ्नै लेनमा सबै कुरा मेन्टेन हुनका लागि त्यो स्ट्रक्चरले पनि त्यत्तिकै सपोर्ट गरेको, त्यत्तिकै एसिस्ट गर्न चाहिँ एकदमै जरुरी छ सडकको स्ट्रक्चर।
तर सडकमा भएको चिजलाई सही रूपमा सदुपयोग गरिदियो भने पनि त त्यो एउटा आफ्नो भनौँ न एउटा ट्राफिक व्यवस्थापनका लागि केही सहज उपाय त हो, त्यही भएको सडकमा आफ्नै लेनमा हिँडिदियो भने।
हो, त्यसको लागि मैले भने नि एउटा कुरा त आफै अवेर हुन जरुरी छ, अर्को कुरा चाहिँ हामीले त्यो इम्प्लिमेन्ट गर्न जरुरी छ। अब मैले इम्प्लिमेन्ट गराउनका लागि चाहिँ मसँग एउटा आफ्नो भनौँ इन्टरनल प्रब्लम हो मेरो। अब त्यसमा चाहिँ के छ भने मसँग जम्मा अहिले 11 जना ट्राफिक प्रहरी लिएर म काम गरिरहेको अवस्था छ। अब 11 जना ट्राफिक प्रहरीले मैले बाटैभरि म ट्राफिक प्रहरी बिछाउन त सक्दैन र त्यसका लागि अन्य स्ट्रक्चरहरू बढाउने पनि मेरो त्यो सेक्टर भए परेन र त्यसका लागि अन्य कन्सर्न अथोरिटीहरूले पनि त्यतिकै मलाई एसिस्ट गर्नु पऱ्यो, सहयोग गर्नु पऱ्यो र त्यो काममा चाहिँ सबै सहभागी पनि हुनु पऱ्यो। र मैले पनि काम गर्दाखेरि अब सबैलाई त्यो अवेरनेसको प्रोग्रामहरू अगाडि बढाउने मैले एउटा प्लान बनाएको पनि छु। त्यो खालले मान्छेहरू आफै अवेर, सडक प्रयोगकर्ताहरू, रोड युजर्सहरू पनि त्यही हिसाबले अवेर भइदिनु भयो र मैले पनि त्यसलाई इम्प्लिमेन्ट गराउन सकेँ र अन्य कन्सर्न अथोरिटीहरूले पनि त्यो कुरामा चाहिँ मलाई एसिस्ट गरिदिनु भयो भने चाहिँ निश्चय पनि हुन्छ।
सेती अञ्चल अस्पताल छेउमै छ, कुरा गरौँ, जहिले पनि त्यो आधा सडक सवारी साधनले नै पार्किङ भएको हुन्छ, किन त्यो समस्या?
यो पार्किङको समस्या चाहिँ अब धनगढीमा चाहिँ धनगढी यो नगरपालिका क्षेत्रभित्र चाहिँ पार्किङको अलिकति समस्या नै छ। विशेष त यो कोर एरियामा ट्राफिक त्यो चौराहादेखि लिएर क्याम्पस रोडसम्मको एरियामा चाहिँ पार्किङको अलिकति समस्या नै छ। यो सिरियस इस्यु पनि हो, यसलाई चाहिँ व्यवस्थित गर्न एकदमै जरुरी पनि छ। यो विषयमा मेरो नगरपालिकाको हाकिम साहबसँग कुरा पनि भएको छ। अब यो पार्किङलाई व्यवस्थित गर्ने कुरा चाहिँ नगरपालिकाले पनि यसमा एकदमै सक्रिय भूमिका निर्वाह गर्नुपर्छ भन्ने ठान्छु म। उहाँसँग कुरा पनि भएको छ, नगरपालिकाको हाकिम साहब पनि पोजिटिभ हुनुहुन्छ एकदमै र हामीले चाहिँ यसमा चाँडै नै एउटा वर्कआउट गर्ने प्लान चाहिँ गरिरहेछौँ। अब भएको पार्किङलाई अब नयाँ स्पेस दिन सकिने अवस्था त छैन, अहिले छुट्टै पकेट त्यो निर्धारण गर्न सकिने अवस्था त छैन। तथापि बजारमा जति पनि ठाउँ छ, जुन जुन ठाउँमा फराकिलो अलिकति सडक छ त्यहीँ पनि एक साइडमा हामीले एउटा रो र कोलममा राखेर चाहिँ पार्किङ गर्न सक्यौँ सवारी साधनहरू भने त्यसबाट त्यो अलिकति सिस्टमेटिक पनि देखिन्छ र एट्र्याक्टिभ पनि देखिन्छ भन्ने हो।
जसरी हामीले अब ट्राफिक त्यो भनौँ न पार्किङका लागि आवश्यक पर्ने ठाउँ भएका ठाउँलाई प्रयोग गर्न सक्छौँ। जस्तो नजिकै कुरा गर्नुहुन्छ भने खाद्य संस्थानको पछाडिको भवन खाली छ, एउटा त्यसलाई हामीले पार्किङ क्षेत्र अथवा केही शुल्क लिएर पनि त पार्किङको व्यवस्था गर्न सक्छौँ। त्यसै गरी अन्य अन्य ठाउँहरूमा हामीले पार्किङको काहीँ न काहीँ जहाँ एडजस्ट गर्न सक्यो भने त यो समस्या समाधान हुने देखिन्छ नि।
हो, त्यो समस्या त्यसको लागि पनि नगरपालिकाले पहल गर्नु पर्यो। अब हामीले चाहिँ शुल्क लिएर पार्किङ गर भन्न कसैलाई पनि मिल्दैन, त्यसको लागि नगरपालिकाबाट अनुमति लिनुपर्ने कुरा हुन्छ र अन्य प्राविधिक प्रक्रियाहरू पनि होला नगरपालिकाका। त्यो प्राविधिक प्रक्रिया पुर्याएर नगरपालिकाले त्यसमा एसिस्ट गर्नुपर्छ भन्ने मैले ठाने पनि छु र त्यो हिसाबले मेरो कोअर्डिनेसन पनि भइरहेको छ। उहाँले त्यो कुरामा चाहिँ हाम्रो वर्कआउट हुन्छ अब केही दिनमै त्यो एउटा ड्राफ्ट तयार गरेर अनि त्यसपछि त्यसमाथि वर्कआउट गरौँला भन्ने कुरा गर्नुभएको छ हाकिम साहबले, त्यो गर्नुहुन्छ उहाँले पनि र मैले पनि त्यो कोअर्डिनेसनको पार्टलाई जोड दिइरहेको छु।
अब 11 जना ट्राफिक प्रहरी हुनुहुन्छ, गाह्रो होला त कहाँ कहाँ चेकिङ गर्ने अथवा कहाँ कहाँ के गर्ने अथवा एवेरनेसका कार्यक्रम गर्ने कि, यो त भनौँ न एकदमै गाह्रो कुरा भएन।
त्यो म्यानेजरियल पार्टबाट अब त्यो हेर्नुपर्ने कुराहरू हो, अब म्यान पावरको कुरा हो। अनि फेरि एउटा कुरा म के पनि भन्न चाहन्छु भने खालि म्यान पावर मात्रै बढाएर पनि हुँदैन, त्यसका लागि जति हामीसँग म्यान पावर बढ्यो त्यसका लागि चाहिने त्यतिकै सुविधाहरू हामीले अफिसमा पनि त्यो बिल्डअप गर्न सक्नुपर्छ। र अब जतिसुकै म्यान पावर भए पनि हामीले चोकै पछि गल्ली पछि ट्राफिक प्रहरी राख्न त सक्दैनौँ। अब जति हामीसँग म्यान पावर छ त्यसैले म्यानेज गर्दै लाने कुरा हो। अब सबभन्दा पहिलो कुरा त यो ट्राफिकको पार्टबाट हामीले इम्प्लिमेन्ट गराउने कुरा गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ र यसको लागि चाहिँ रोड युजर्सहरू पनि त्यतिकै अवेर हुनुपर्छ र त्यतिकै सेन्सिटिभ हुनुपर्ने चाहिँ एकदमै जरुरी नै छ।
अब सडकको तपाईँले अघि पनि प्रसङ्ग उठाउनु भयो, दायाँ बायाँ ठाउँ दिएको कि पसल थाप्ने अथवा अतिक्रमण गरिहाल्ने प्रवृत्ति छ, त्यसलाई पनि त हटाउनु पर्यो, कमसेकम त्यसले बाटोमा हिँड्ने बटुवालाई त सहज हुन्थ्यो नि।
त्यही विषयमा भने मैले अघि पनि भने हजुरलाई, त्यही अब त्यो फुटपाथ क्लियरेन्सका कुराहरू अनि त्यसपछि यो छाडा चौपाया व्यवस्थापनका कुराहरू भए अनि यो पार्किङको कुराहरू भए, यो सबै इस्युलाई लिएर म त्यही विषयलाई लिएर चाहिँ नगरपालिकासँग कोअर्डिनेसन भइरहेको छ। अनि निश्चय पनि केही दिनमा त्यो माथि चाहिँ त्यो कुरामाथि चाहिँ वर्कआउट चाहिँ हुन्छ।
तर जसरी तपाईँले ती कुराहरू भनिरहँदा जथाभावी राखेका होर्डिङ बोर्ड पनि एउटा दुर्घटनाको कारण हो भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
हो, त्यसले मान्छेलाई रोड युजर्सलाई त्यसले चाहिँ त्यो सवारी चालकहरूलाई चाहिँ त्यसले अलिकति डिस्ट्र्याक्ट चाहिँ गराउँछ। त्यो राम्रो कुरा तपाईँले सम्झाउनु भयो।
जसरी अब त्यसको बोर्ड चम्कने हुन्छ अथवा म्याक्सिमम् हामीले धनगढी बजारमा हिँड्ने बाटोको साइडमा छन् या घरका माथि छन्, त्यसले चाहिँ दुर्घटनाहरू भइरहेका पनि हामीले केही उदाहरणहरू भेटेका कारणले चाहिँ यतातिर पनि
त्यसले चाहिँ डिस्ट्र्याक्ट गराउँछ, मान्छेको ध्यान चाहिँ अलिकति विकर्षण गराउँछ आफ्नो काम गरिरहेको अवस्थामा चाहिँ त्यो दुर्घटनाको एउटा कारण बन्न सक्छ। र कतिपय अवस्थामा तिनीहरूले अब कतिपय चाहिँ वैधानिक हिसाबले राखिएका पनि हुन्छन्, अब सम्बन्धित निकायमा राजस्व तिरेका पनि हुन्छन् र आफ्नो पब्लिसिटी गर्न पाउने अधिकार पनि हो अब राजस्व तिरिसकेपछि। त्यसैले सबैलाई हटाउन सकिने अवस्था त नरहला, तथापि के गर्न सकिन्छ यो विषयमा राम्रो इस्यु उठाउनु भयो। यो विषयमा म कोअर्डिनेसन पनि गर्नेछु नगरपालिकासँग र निश्चय पनि यो सेक्टरमा पनि केही काम गर्न चाहिँ सकिन्छ।
सवारी चाप बढेको स्थिति हेर्दाखेरि अब धनगढीमा पनि भनौँ न त्यो जेब्रा क्रसिङको आवश्यकता महसुस भएको छैन अहिलेसम्म।
जेब्रा क्रसिङ कतिपय ठाउँहरूमा त बनाएको पनि छ, जस्तै चौराहामा देखेँ मैले, बस पार्क छेउछाउमा पनि देखाएको छु।
छ, के के ठाउँमा छ, तर त्यसको त्यति कार्यान्वयन भएको छैन।
हजुर,
फेरि
अब कार्यान्वयन त अब त्यो प्रयोग गर्ने अब पैदल यात्रीहरूले प्रयोग गर्नुपर्ने हो, त्यो प्रयोग गर्नैलाई बनाएको हो, बनाउनलाई चाहिँ। अब मैले अघि पनि भने सबैभन्दा पहिला त आफै अवेर हुन जरुरी छ। आफू अवेर नहुन्जेलसम्म अब जस्तै ट्राफिक प्रहरीको आँखा छल्न सक्यो भने चाहिँ ठुलै काम गरे भन्ने खालको जुन एटिट्युड, जुन अन्डरस्ट्यान्डिङ छ, त्यसमा सबभन्दा पहिला त त्यसमा सुधार ल्याउन जरुरी छ। यो सडक सुरक्षा भने आफ्नै लागि हो, यसले आफ्नै सेफ्टी, आफ्नै लङ लाइफको लागि हो भन्ने कुरा बुझ्न एकदमै आवश्यक पनि छ। अब त्यो सडक प्रयोगकर्ताले नै प्रयोग गर्ने हो, अब सबै ठाउँमा हामीले डोर्याएर लगेर हिँडाउन सकिने अवस्था पनि रहँदैन। त्यसैले आफैले प्रयोग गर्ने हो, आफ्नै सेफ्टीको लागि हो भन्ने बुझेर सबैले चाहिँ प्रयोग गर्न चाहिँ जरुरी छ। यो टेलिभिजन मार्फत पनि मैले अब सबै सडक प्रयोगकर्ताहरूलाई अनुरोध गरेँ, जहाँ जुनसुकै ठाउँमा सडकमा जति पनि पूर्वाधारहरू छन् बनेका, ती पूर्वाधारहरूको सही प्रयोग गरिदिनुहोस्। त्यसले चाहिँ एक खालको राम्रो म्यासेज पनि जान्छ सोसाइटीमा र त्यसले हामीलाई सुरक्षित पनि बनाउँछ।
धनगढीकै कुरा गर्ने हो भने अहिले सडकको क्षमताभन्दा दोब्बर तेब्बर बढी सवारी चाप छ। जस्तो अटोकै कुरा गर्नुहुन्छ भने सडक त बिहानदेखि साँझसम्म अटोले नै हुन्छ, मोटरसाइकलको सङ्ख्या त्यति नै छ। पछिल्लो समय झन् अब कार चढ्ने प्रवृत्ति पनि एकदमै बढेको छ। यसले चाहिँ कतिको समस्या ल्याएको छ अथवा ल्याउँछ भोलिका दिनमा भन्ने जस्तो लाग्छ तपाईँलाई?
होइन, सवारी साधनको त्यस्तो धेरै चाप भन्ने कुरा चाहिँ म मान्दिनँ धनगढी बजारमा अहिलेको अवस्थामा चाहिँ, किनभने हामीसँग अहिले अटोको पनि टेन्टेटिभ डाटा चाहिँ त्यही 1200-1300 जति मात्रै छ बजारमा गुडिरहेको अटोहरू। र यो 1200-1300 अटो भनेको चाहिँ आफैमा धेरै ठुलो सङ्ख्या चाहिँ होइन। हामीसँग सडक सञ्जाल पनि त्यही अनुसारको ठुलै नै छ। अब यहाँ प्रत्येक टोलै पछि, प्रत्येक गाउँ पछि सडक छ।
तर सबै मुख्य रोडमा गुड्यो।
यो समस्या भएको चाहिँ के हो भने यसलाई चाहिँ सेन्ट्रलाइज भए, यी सबै अटोहरू चाहिँ सबै ई रिक्साहरू चाहिँ सेन्ट्रलाइज भए समस्या त्यही भएर हो। यसलाई चाहिँ व्यवस्थापनको पाटो चाहिँ कमजोर भएर हो। अब यिनीहरूको लागि चाहिँ अस्ति मिटिङ पनि भएको थियो अटो ई रिक्साहरूसँग। मेरो आफ्नो व्यक्तिगत हिसाबले पनि मैले अफिसमा बसाएर पनि यिनीहरूसँग कुरा पनि गरेँ उहाँहरूसँग, र अस्ति जिल्ला प्रशासनमा बैठक पनि भएको छ। र यो सङ्ख्यालाई लिमिटेड गर्नुपर्ने एकदमै जरुरी छ पहिलो कुरा। र अर्को कुरा चाहिँ यिनीहरूको लागि चाहिँ रुट चाहिँ कायम गर्नुपर्ने चाहिँ एकदमै जरुरी छ। जबसम्म हामी चाहिँ मास ट्रान्जिटको प्रयोग गर्दैनौँ र जबसम्म हामी अल्टरनेटिभ रुटहरूको प्रयोग गर्दैनौँ र यसको म्यानेजरियल पार्टलाई जबसम्म हामीले चाहिँ त्यति सिरियसली लिँदैनौँ त्यति बेलासम्म चाहिँ यो समस्या चाहिँ समस्याकै रूपमा रहन्छ। र उहाँहरू पनि यो कुरामा अस्ति पोजिटिभ हुनुहुन्छ। सिडिओ साहबले पनि यो कुरामा चाहिँ पोजिटिभ कुरा गर्नुभएको थियो। उहाँले पनि रुट चाहिँ कायम हुनुपर्छ, रुट लिएर हिँड्नुपर्छ भन्ने कुरा चाहिँ गर्नुभएको छ। त्यही भएर अब उहाँहरू पनि त्यो विषयमा चाँडै नै रुट लिएर अगाडि बढ्नुहुन्छ होला।
जसरी अब रुट त धनगढी उपमहानगरपालिकाले बनाइदिएको छ, तर अटो रिक्सा चालकहरू त्यो रुटमा चलाउन मन्जुर हुनुहुन्न। किन? कमाइ त मुख्य रोडमा छ, सहायक रोडमा अथवा अन्य शाखा रोडमा गयो भने चाहिँ हाम्रो कमाइ घट्छ भनेर झन्डै 1-1.5 वर्षदेखि उहाँहरू जान मानिराख्नु भएको छैन।
त्यो उहाँहरूको मिसअन्डरस्ट्यान्डिङ हो पहिलो कुरा। अब कस्तो हुन्छ भने अब यहाँ हजारवटा रिक्सा यो कोर एरियामा गुड्यो भने कमाइ फेरि त्यही हो। त्योभन्दा बरु 4वटा रिक्सा एउटा रुटमा, 6वटा रिक्सा एउटा रुटमा त्यसरी जानुभयो भने चाहिँ 10वटा रिक्सा एउटा रुटमा जानुभयो भने यो यसको लागि चाहिँ कसैले नगरपालिकाले पनि गर्नु पर्दैन, यातायातले पनि गर्नु पर्दैन। यो कुरामा चाहिँ सबभन्दा पहिला उनीहरू आफै अनेस्ट हुनुपर्छ, व्यवसायीहरू। यो कुरामा उनीहरू आफै अनेस्ट भएर आफ्नै हिसाबले पनि व्यावसायिक हिसाबले पनि त्यसलाई चाहिँ रोटेसन मिलाएर पनि चलाउनु भयो भने त्यो अन्डरस्ट्यान्डिङ चाहिँ उनीहरूमा रहनै पर्छ। त्यो भइसकेपछि चाहिँ त्यो समस्या चाहिँ धेरै ठुलो समस्या चाहिँ होइन।
तिनै अटो रिक्सा चालकहरूले अब रिक्सा अरूले चलाउन पाउँदैन भनेर अस्ति केही दिन आन्दोलन पनि गरे।
त्यो अब त्यसमा अब उहाँहरूको व्यावसायिकतासँग जोडिएको कुरा भयो, अब उहाँहरूको त्यो व्यावसायिकताको कुरा भयो, त्यसमा अब उहाँहरूले भनेकै जस्तो सबै कुरा हुन्छ भन्ने पनि हुँदैन। अब कानुनको प्रावधान, कानुनी प्रावधानहरू के के छन् त्यो विषयमा अब सबै बसेर छलफल पनि भएकै हो। अब यातायातको पनि आफ्नो कानुनी प्रावधान हुन्छ, उनीहरू पनि छुट्टै ऐनबाट निर्दिष्ट भएका हुन्छन्। अब ऐनले जे व्यवस्था गरेको छ त्यही अनुसार हुने हो, कसैले माग राख्दैमा केही हुन्छ भन्ने कुरा चाहिँ भएन।
यसरी खुला सिमाना छ, केही समय अगाडिसम्म निकै हुन्थ्यो, तर पछिल्लो समय यो घटेको पनि छ। चोरीका सवारी साधन चलाउने कुराहरू यो चाहिँ कतिको छ अहिले यो जिल्लामा?
चोरीका सवारी साधनहरू अब म आएको लगभग एक महिना जति हुन आँट्यो, त्यस्तै 4वटा जति चाहिँ मैले मोटरसाइकल चाहिँ समातेको छु, चोरीको मोटरसाइकल। र अरू चेकिङको क्रममा अन्य अन्य नियमित ड्युटीको क्रममा भेटिएको अवस्थामा चाहिँ त्यो चोरीको सवारी साधनहरू चाहिँ नियन्त्रणमा पक्कै पनि लिन्छु, तिनीहरू कानुनी दायराभित्र आउँछन्।
मतलब चोरीको सवारी साधन त चलाउने सिस्टम चाहिँ छ अहिले पनि।
चोरीको सवारी साधनको प्रयोग त्यस्तो पहिलाको तुलनामा चाहिँ एकदमै घटेको छ। अब फाटाफुटा चाहिँ अझै पनि हुन सक्छन्।
ट्राफिक प्रहरी भएको ठाउँमा चाहिँ नहोला, तर जहाँ ट्राफिक प्रहरीको उपस्थित छैन त्यो ठाउँमा चाहिँ बढी, जस्तो भनौँ न धनगढीमा कम होलान्, अथवा ट्राफिक प्रहरी धनगढीको जुन ठाउँमा चेकिङ गर्छ त्यहाँ नहोलान्, तर अन्य ठाउँमा चाहिँ छन् भन्न सकियो नि।
ट्राफिक प्रहरीको एक्सेस अब सबै गाउँमा त छैन, अब त्यो सम्भव पनि छैन तत्कालको अवस्थामा। तर ट्राफिक प्रहरी नहुँदैमा त्यहाँ प्रहरीको एक्जिस्टेन्स नरहने भन्ने कुरा चाहिँ हुँदैन। फेरि जनपद प्रहरी छ, उसले पनि यो कामलाई चाहिँ निरन्तरता दिइ नै रहेछ। उसले पनि समात्यो भने उसले पनि कानुनी प्रक्रियामा नै ल्याउने हो, उसले पनि छोड्ने भन्ने कुरा चाहिँ हुँदैन।
यहाँ आएको एक महिना मात्रै भयो, यो एक महिनामा चाहिँ के चाहिँ गर्न सके जस्तो लाग्यो त आफ्नै ठाउँमा आएर?
यो एक महिनाको अवस्थामा अब एक महिनैमै सबै चिज गरिहाल्न सकिने अवस्था त रहँदैन, तथापि अब मैले आफ्नो गर्नुपर्ने नियमित कामलाई चाहिँ तीव्रता दिएको छु। र अब हाम्रो देखिने भने चाहिँ अब हामीले कति मान्छेलाई कानुनी दायरामा ल्यायौँ भन्ने कुरा हो, कति मान्छेलाई कारवाही गऱ्यौँ भन्ने कुरा देखिने हो। विगतको तुलनामा अहिले चाहिँ विगतका महिनाहरूको तुलनामा चाहिँ यो महिनामा आएको चाहिँ कारवाही सङ्ख्या चाहिँ बढेको छ। मैले बढी मान्छेलाई चाहिँ पहिलाको कम्पेरिजनमा अहिले चाहिँ बढी मान्छेलाई मैले कानुनको दायरामा ल्याएको छु र त्यही हिसाबले राजस्व पनि बढी सङ्कलन भएको छ। र दुर्घटनाको सवालमा पनि दुर्घटना पनि घटेको छ विगतको महिनाहरूको तुलनामा र आफ्नो एक्जिस्टेन्स चाहिँ बजारमा मैले बढाएको छु जस्तो लागेको छ मलाई चाहिँ।
अनि मापसे चेकिङ हुन्थ्यो साँझ साँझ, पछिल्लो केही दिन यता त हामीले त्यो देखेनौँ त।
होइन, अहिले पनि मापसे चेकिङ चाहिँ नियमित भइरहेको छ। ट्राफिक प्रहरी र जनपद प्रहरीको संयुक्त चेकिङ रहन्छ। बेलुका जहिले पनि चेकिङ चाहिँ अनिवार्य भइ नै रहेछ, त्यो निरन्तर छ, चोक चोकमा निरन्तर भइरहेछ,
भनेपछि चोक चोकमा मुख्य र सहायक सबै सडकहरूमा।
सहायक सडकहरूमा पनि भइरहेको छ।
अब यो ठाउँमा आफ्नै ठाउँमा काम गरिरहँदाखेरि एउटा तपाईँलाई सोच होला कि पक्कै पनि म यो ठाउँका मानिसहरूले चाहिँ मलाई चिनुन्, एउटा राम्रो काम गरेर गयो भन्ने सोच पक्कै होला। के छ त योजना यहाँ बसुन्जेलसम्म ट्राफिक व्यवस्थापनका लागि, अवेरनेसका लागि कुनै योजना त पक्कै बनाउनु भयो होला?
अब अवेरनेसको सवालमा चाहिँ एउटा मास मिडिया क्याम्पेन सञ्चालन गर्ने भन्ने चाहिँ मैले सोच बनाएको छु। अब त्यसको लागि फाइनेन्सियली सपोर्टदेखि लिएर अन्य कुराहरूको सपोर्ट पनि, अन्य पब्लिकहरूको त्यतिकै सपोर्टको पनि त्यतिकै आवश्यक छ, मिडियाको सहयोग पनि त्यतिकै आवश्यक छ। त्यसको एउटा ड्राफ्ट चाहिँ मैले बनाइरहेको छु। अब सम्भव भएसम्म त्यसलाई जति सक्यो चाँडो गर्ने चाहिँ एउटा प्रयास गर्नेछु। मास मिडिया क्याम्पेन भन्नाले मैले टिकापुरदेखि सुरु गरेर त्यो हाइवेहरूमा म क्याम्पेन गर्दै धनगढीसम्म आउने भन्ने चाहिँ एउटा मैले योजना चाहिँ बनाएको छु अवेरनेसको सेक्टरमा चाहिँ। अब त्यसको लागि यातायात व्यवसायीहरूसँग पनि समन्वय भइरहेको छ, उहाँहरू पनि सकारात्मक हुनुहुन्छ, त्यसको लागि उहाँहरूले पनि सहयोग गर्नुहुन्छ होला। मिडियाको साथीहरूको सहयोग पनि त्यतिकै जरुरी छ अवेरनेसको पार्टमा चाहिँ। अनि अब निरन्तर अरू पहिला भइरहेका जस्तो स्कुल सम्पर्क कार्यक्रमहरू, अनि त्यसपछि अब व्यवसायीहरूसँग, यातायात मजदुरहरूसँग बसेर उनीहरूलाई प्रशिक्षित गर्ने कुराहरू र अन्तर्क्रिया इन्टरेक्सनका कुराहरू तिनीहरू अब भइ नै रहनेछन्। त्यसै गरी अब म्यानेजरियल पार्टको विषयमा चाहिँ मैले सम्भव भएसम्म र अरू अन्य कन्सर्न अथोरिटीहरूले त्यसमा कतिको एसिस्ट गर्नुहुन्छ, कतिको समन्वय र सहभागिता देखाउनुहुन्छ, त्यसमा डिपेन्ड रहन्छ। त्यसको लागि चाहिँ मैले अब यो बजार सेक्टरमा मैले पार्किङलाई व्यवस्थित गर्ने एउटा प्रयास गरेको छु र यो ई रिक्साहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ रुटमा हिँडाउने चाहिँ एकदम प्रयास गरिरहेको छु म। यिनीहरूलाई चाहिँ व्यवस्थित कसरी गर्न सकिन्छ, ई रिक्साहरूलाई यिनीहरूलाई मास ट्रान्जिट र त्यो अल्टरनेटिभ रुटहरूमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो एउटा मेरो लागि चुनौतीको विषय रहन्छ। र यो ठेला रिक्साहरूलाई व्यवस्थापन यिनीहरूलाई एउटा छुट्टै पकेट प्रदान गराएर उनीहरूलाई पूर्ण रूपमा हटाउने भन्ने कुरा चाहिँ होइन, तर उनीहरूलाई एउटा विकल्प दिएर एउटा पकेट निर्धारण गरिदिएर यतिभित्र चाहिँ तपाईँहरू आफ्नो कारोबार गर्नुहोस्, बाँकी यो सडकमा चाहिँ जताभावी चाहिँ नगरिदिनुहोस् भन्ने विषयमा चाहिँ यो विषयमा नगरपालिकाले पनि सहयोग गर्यो भने चाहिँ त्यसमा चाहिँ त्यो एउटा काम गर्ने चाहिँ मैले सोच बनाइरहेको छु।
आफ्नै ठाउँमा यहाँलाई जुन योजना ल्याउनु भएको छ, जुन काम गर्नुभएको छ, त्यसको लागि यहाँको स्थानीयको सहयोग होस् र यहाँको कार्यकाल कैलालीमा सफल होस्, हामी त्यसको लागि शुभकामना दिन चाहन्छौँ।
एकदम धन्यवाद।
र अब हामी कुराकानीको अन्त्यमा पनि आइसकेका छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा जति पनि अहिले दर्शकहरू यो टेलिभिजन हेरिरहनु भएको छ, म यहाँहरूलाई धेरै केही भन्न चाहन्न। मैले भन्न खोजेको के मात्रै हो भने सडक सुरक्षा भने आफ्नो लागि हो, आफ्नो सेफ्टी, आफ्नो लङ लाइफको लागि हो। त्यसैले यो सुरक्षा चाहिँ आफैले अपनाउनुपर्छ, अरूले प्रदान गरिदिने होइन। त्यसैले जुनसुकै ठाउँमा जहाँ जानुहुन्छ, जति बेला जसरी हिँड्नुहुन्छ, सडक सुरक्षाका सम्पूर्ण उपायहरू चाहिँ आफै अपनाइदिनुहोस्। त्यसो गर्नुभयो भने चाहिँ यहाँहरूको सुरक्षित यात्रा चाहिँ सधैँभरि रहन्छ र सधैँभरि यहाँहरूको सुरक्षित यात्राको कामना गर्दछु।
महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आजको पश्चिम गतिविधिमा हामीले कैलाली जिल्लाको ट्राफिक व्यवस्थापनका चुनौती र यो समाधानको उपायका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको यो छलफलमा हामीसँग हुनुहुन्थ्यो जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी निरीक्षक दीपक पातली। आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हाम्रो टेलिभिजनको स्क्रिनमा रहेको यो ठेगानामा तपाईँले प्रतिक्रिया पठाउन सक्नुहुन्छ। पश्चिम गतिविधिको यो श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।